एक्लो माया।
ए तपाईँ आइपुग्नुभयो, अनि यतिका दिन कहाँ जानुभएको थियो?
अझ मायाको नाटक गर्छेस्? म घरमा नभएको बेला तैँले त्यो सानोले कतिसम्म अन्याय अत्याचार गरेकी रहेछस्, सब कुरा आज मैले थाहा पाएँ।
के भन्नुभएको? कसले नचाहिने कुरा सुनायो तपाईँलाई? राम्रो गरेकै छु, खाना दिएको छु, माया गरेको छु, त्यहाँभन्दा के चाहियो?
लागेर के गर्नु त? त्यहाँ तेल लिएर मेरो खुट्टा मजाले लगाइदिने, अनि बिस्तारै गए पनि हुन्छ पानी लिन।
हुन्छ बुहारी।
हुन्छ भनेर ढिला गरेर बस्ने होइन नि त्यहाँ, भनिदिएको छु। हिँडेको हेर्न कति ढिला। यस्तै मतीले गर्दा हो। हेर्न काम गर्न दुःखले कहिले ढाड दुःख भनेकी छ, कहिले हात दुःख भनेकी छ। खाने बेला त तेरो केही दुख्दैन नि होइन? जा पानी लिन अब, पर्दैन छोडे।
सानियामा पनि घरमा छैनन्। हाम्रो सम्पत्ति पनि यही बेलामा हराएको छ। पक्कै पनि उसैले लगेको हुनुपर्छ।
खै दशा लागेपछि के के हुन्छ के के। अब तैँले पनि लगेकै होइन भने पक्का पनि त्यसैले लगेको हुनुपर्छ।
केही भएको छैन दाइ। अनि भाउजूले मलाई माया गर्नुहुन्छ। फेरि तँलाई यो गाउँमा कसले नचाहिने कुरा सुनायो?
कसले सुनाउनु नि? तैँले खाना पाइनस् रे, भकभकै घाँस कटाइ रे, स्कुल पनि जान्दिनँ रे भनेर त्यो रामेको छोरीले भनेको। के यो कुरा साँचो हो? साँचो हो भने भन है, यसलाई म फेरि बाँकी राख्दिनँ।
हक र अधिकारको कुरा नखोज बुहारी। मेरो छोरा नै मेरो घरमा छैन भने तिमीले यो सम्पत्ति कसरी पाउँछौ? तिमीले यस्तै हरकत देखाइराख्यौ भने यो सारा सम्पत्ति बेचेर वृद्धाश्रम गएर बसिदिन्छु म, बुझ्यौ? अनि खालौ ठुलो भाग।
होइन, आज यो बुढीलाई कसले उचालेर पठाएछ? नत्र पहिले त कहिले यस्तो गर्दिनथे। यो सारा सम्पत्तिको लागि भनेर त्यसको छोरोको नामको सेतो लुगा लाएर बसेको छु। यो सम्पत्ति नलिई त कहाँ जान्छु र म पनि। सङ्गीता, मैले भनेको कुरा बुझ्यौ नि तिमीले?
बुझी तारा बुझी, भन न मात्रै तिमी, तिम्रो लागि यो ज्यानै हाजिर छ।
यदि तिमीले त्यो काम गर्न सकेनौ भने त त्यो घरमा मेरो शासन नै चल्दैन।
होइन, त्यो बुढी त त्यस्तो थिएनन्, कसले उचालेछ तारा? तिमीले जे भन्यो त्यही मान्ती त।
त्यही त भनेको, कसले उचालो कसले उचालो मलाई पनि केही थाहा छैन। अहिले त हुँदा हुँदा उसको छोरो मर्यो रे, म त कोही पनि होइन रे। भएभरको सम्पत्ति बेचेर वृद्धाश्रम जाने रे। ल हेर त सङ्गीता, यदि त्यो बुढीले सम्पत्ति बेचेर गयो भने त मेरो त पार्टीको बास हुने भयो।
त्यति सजिलै कहाँ छ त तारा त्यो बुढीलाई घर जग्गा बेच्नलाई? सारा गाउँलेलाई थाहा छ तिमी त्यो घरकी बुहारी हौ भनेर। यदि आधा सम्पत्ति तिमीलाई नदिकन बेच्न लाग्यो भने मुद्दा हालिदेऊ।
मुद्दा हाल्ने कुरा छोडिदेऊ सङ्गीता। त्यो बुढीले घर जग्गा बेच्नुभन्दा पहिले नै त्यसलाई सिद्धाइदिनुपर्छ। केही सोच।
सम्पत्तिको लागि मान्छे मार्ने नै कुरा चाहिँ नगर तारा। यदि तिमीलाई सम्पत्ति नै चाहिने हो भने नेपाली खाली कागजमा औँठा छाप गरेर ल्याउ न, बाँकी काम त म गरिहाल्छु नि।
अँ, तिमीले भने जस्तो सजिलो छ नि, खाली कागजमा सही गर्ने बित्तिकै सम्पत्ति चाहिँ मेरो नाममा कसरी हुन्छ नि?
तिमी पनि मूर्खै रहेछौ तारा। अलिकति पैसा खर्च गर त, म मालपोतको पिउनदेखि हाकिमसम्म किनिदिन्छु। अनि भएन त तिम्रो नामको जग्गा।
हो सङ्गीता, तिमीले सही कुरा गर्यौ, अब त्यसै गर्नुपर्छ।
हेर तारा, काम गर्दाखेरि आत्तिनु हुँदैन। त्यो बुढीलाई मायाको नाटक गर्नुपर्छ तिमी, अनि काम गर्न सजिलो हुँदैन।
हो सङ्गीता, तिमीले सही भन्यौ, तर त्यो सम्पत्ति म मरे पनि छोड्दिनँ, आफ्नो नाममा त पारेरै छोड्छु। पानी पनि आयो,
ल त जाउँ, पानी पनि पर्यो।
दाइ, मलाई माफ गरिदे है। हिजोको दिनमा बुबा आमाले म सानो हुँदा तेरो काखमा छोडेर जानुभयो। मेरो लागि भनेर तैँले जेठी भाउजूबाट सन्तान जन्माइनस्, मैले दुःख पाउँछु भनेर। त्यसैले तेरो घर बिग्रियो। अब पनि म तेरो घर बिगार्न चाहन्न।
अब जति दुःख परे पनि म सहन्छु दाइ। यदि मैले झुटो बोलेर तेरो खुसी फिर्ता हुन्छ भने म तेरो लागि सधैँ झुटो बोल्न तयार छु दाइ।
नानी, किन यसरी बाटोमा भक्कानेर रोकी?
आमा तपाईँ?
नानी, त किन यसरी रोकी? दाइले गाली गरेर हो? नरु नानी नरु, किन यसरी बाटोमा बसेर रोकी? दाइले गाली गरेर हो? दाइले गाली गरे भन्दामै यसरी बाटोमा बसेर रुन हुँदैन नि।
आमा, मलाई माफ गरिदिनुहोस् है। मैले हजुरलाई पैसा चोर दोष लगाएर घरबाट निकालेको पाप लाग्यो। यदि मैले त्यो दिन हजुरलाई घरबाट ननिकालेको भए आज यो दिन आउने थिएन आमा।
आमा पनि भन्छौ, माफी पनि माग्छौ, गल्ती मान्छेबाटै हुन्छ। कुरा के हो नानी, स्पष्ट भन न, मैले केही बुझ्नै सकिनँ तिम्रो कुरा। भयो चाहिँ के?
मलाई केही भएको छैन आमा, विगतका ती पुराना यादहरू सम्झेर रुन पुगेछु।
मसित किन झुटो बोल्छौ नानी तिमीले? तिम्रो त्यो निर्दोष अनुहारले बताइराखेको छ तिमीलाई ठुलै समस्या परेको जस्तो छ। भन्छन् नि, दुखीको कुरा दुखीले नै सुन्ने हो भनेर। दुःख बाँडे अरूलाई, सुख बाँडे आफूलाई।
खै कसरी भन आमा, यो मनको वेदना र चोटहरू। हाम्रो स्वर्ग जस्तो घर नर्क भएको छ। अहिले सम्झिँदा पनि काली लागेर आउँछ।
कसरी त्यस्तो भयो त नानी? के हनुमानले जाँड रक्सी खाएर कुटपिट गर्न थाले? तिम्रो दाइ त त्यस्तो थिएन।
होइन आमा, मेरो दाइले बिहोसै हुने गरी खाए पनि मलाई कुट्ने पिट्ने गर्ने थिएन। यदि मेरो दाइले कुट्ने पिट्ने गरेको भए म सहन्थेँ, तर अर्काकी छोरीले कुट्ने पिट्ने गर्दा साह्रै मन दुख्दो रहेछ आमा।
अर्काको छोरीले रे? होइन, तिमीलाई कसले कुट्यो यसरी बाटोमा आएर रुन बाध्य हुने गरेर? अनि तिमीले दाइलाई भनिनौ?
कसले हुनु नि आमा, भाउजूले। अनि म यो कुरा दाइलाई कसरी भनौँ? फेरि दाइको घर बिग्रिन्छ कि भन्ने डर।
यस्तै हो नानी, यो पापी संसारमा आफ्नोले आफन्तलाई नै हेप्ने हो। नन्दले भाउजूलाई, भाउजूले नन्दलाई, ससुराले बुहारीलाई, बुहारीले सासूलाई। यो संसारै यस्तै हो नानी। आइमाईको शत्रु आइमाई नै हुन्छ भनेको यही नै हो। अनि तिम्रो भाउजू थिएनन् होइन र? अनि कहाँबाट आए त नानी भाउजू?
कहाँबाट हुनु नि आमा, तपाईँले घर छोडेर गएपछि हामी तपाईँलाई खोज्न भनेर गएका थियौँ। त्यतिकैमा एकजना महिला बाटोमा भेट्नुभयो। त्यो भेट्नु नै मेरो लागि कालो दिन रहेछ। केही दिनमा दाइले त्यो केटीलाई बिहे गरेर घरमा ल्यायो। अनि सुरु भए मेरा दुःखका दिनहरू। अनि आमा, तपाईँलाई कस्तो छ, कहाँ बस्नुहुन्छ? हामीले तपाईँलाई कति खोज्यौँ तर कतै पनि भेट्टाएनौँ।
म अहिले आफ्नै घरमा बस्छु, मलाई एकदमै राम्रो छ। आऊ न नानी, कहिलेकाहीँ हाम्रो घर पनि। मेरो घर ती माथि चिलडाँडामा त हो नि। म त घर जान लागेको थिएँ, तिमीलाई देखेर आएकी। तिमी त रोइरहेकी पो रहेछौ।
हुन्छ आमा, आउला नि। नचिनिन्जेल पो को हो को हो, चिनेपछि त आफ्नै हो। ल आमा, म अहिले जान्छु है, फेरि ढिला भयो भने भाउजूले गाली गर्नुहुन्छ।
ल नानी ल।
होइन बा, अघिदेखि मोबाइल हेरेको हेरै हुनुहुन्छ, के चाहिँ हेर्दै हुनुहुन्छ त्यो मोबाइलमा?
के हेर्नु नि बाबु, तेरो सानी आमालाई फेसबुकमा भेटिन्छ कि भनेर खोजेको, देखिँदै देखिँदैन। कतै त्यसले मलाई ब्लक त गरिन?
यहाँ बसेर मोबाइलमा खोजेर नि भेटिँदो होला त त्यस्तो चोर्नीलाई, ब्लक गरिदिइसक्यो होला तपाईँलाई। अब यहाँ यसरी बसेर हुँदैन बा, तपाईँ त्यसकै माइतीमा गएर भए पनि हाम्रो सुन र पैसा फिर्ता लिएर आउनुहोस्।
गएर फिर्ता ल्याउनु त हुन्थ्यो नि छोरो, के गर्नु? त्यसको माइतीको ढोका कता फर्केको छ, कुन गाउँ कि हो, आफूलाई केही थाहा छैन। अनि मैले कहाँ गएर ल्याउने भन् त?
कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? आफूले बिहे गरेर ल्याएको केटीको घरको ढोका कता फर्केको छ र कुन गाउँको हो भन्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई? त्यसका पनि नातागोता र इष्टमित्र त होलान् नि।
खोइ बाबु, को छन् को छैनन् मलाई के थाहा। फेसबुकमा भेट भएको हो, फेसबुकमा कुराकानी गर्दै जाँदा भेट्ने कुरा भयो, पहिलो भेटमै मसँग आए। उसको नातागोता इष्टमित्र केही सोध्न उचित ठानिन। आज आएर यस्तो दिन भोग्नु पर्यो।
कस्ता दिन नि आए नि, हे भगवान। कपालदारी फुलेर सेतै भइसक्यो। छोराको बिहे गर्ने उमेरमा बाउ भनाउँदा फेसबुकमा लभ गर्दै हिँड्ने। कसकी छोरी हो, कुन गाउँकी हो, कुन ठाउँकी हो, केही नबुझिकन घरमा भित्राउने। अहिले आएर भएभरको सम्पत्ति लट्टीपट्टि पारेर लगिन। होइन, यो बुढेसकालमा तपाईँलाई कस्तो पैसा आएको हो?
विनाशकाले विपरीत बुद्धि भन्थे, हो रहेछ छोरो। मान्छे बिग्रिनु परेपछि अनेकौँ कुबुद्धि लाग्दो रहेछ।
यो सब तपाईँलाई मेरी आमाको आँसुको पाप लागेको हो बा। आखिर तपाईँलाई स्वास्नी त चाहिँदो रहेछ त। ऊ बेलामा किन निकाल्नु भयो मेरी आमालाई मलाई कुरो बनाएर? बाटोमा हिँड्ने जङ्गली ल्याएर भएभरको सुन पैसा सम्पत्ति जति सबै पोको पारेर गई होइन तपाईँले नागो बनाएर।
यो दुखेको मनलाई वचनको बाणले कति घोच्छस् छोरो। भयो, विगतका कुराहरू नकोट्या, म सम्झिन चाहन्न ती दिनहरू।
अब सम्झेर पनि केही फाइदा छैन बा तपाईँलाई। असाँच्ची कुरा कुरामा मैले त भुसुक्कै बिर्सेछु। भात पकाएर तरकारी बसालिदिएको छु, पाके होला खानु है। म यसो गाउँतिर गएर आउँछु।
पाके भए त दुई गाँस खाएरै जान बाबु।
तपाईँ खानुस्, मलाई खान मन छैन।
छोराले पनि आज वचन लाएर गयो। हुन त के आफ्नै बुद्धि बिग्रेर हो।
आमा, के भयो? किन टोलाउनु भएको? कतै मैले घरको काम गरेर देखेर त होइन? अचम्म मान्नु पर्दैन, मेरो आँखा खुलिसक्यो।
बुहारी, कतै म सपनामा त छैन? एकचोटि यो गालामा हान त।
गालामा हान्नु पर्दैन आमा, तपाईँ विपनामै हुनुहुन्छ। मबाट गल्ती भएकै हो आमा। अब हामी एकअर्काको सहारा भनेकै तपाईँ र म नै हो। अब आजदेखि हामी यो घरमा मिलेर बस्नुपर्छ। मलाई माफ गरिदिनुहोस् आमा, अबदेखि म यस्तो गल्ती कहिल्यै गर्दिनँ।
बुहारी, ढिलो भए पनि तिम्रो बुद्धि आएछ, मलाई खुसी लागेछ। आज यो घर घर जस्तो नभएर स्वर्ग जस्तै भएको छ। बुढेसकालमा बुढाले पनि छोड्नुभयो, हामीलाई पालन पोषण गर्ने छोराले पनि यो संसार छोडेर गयो। आज तिम्रो मिठो बोली राम्रो व्यवहार देखेर सबै मनको पीर व्यथाहरू भुली बुहारी, सधैँ यस्तै रहिरहोस् है।
हुन्छ आमा, सुख दिन नसके पनि मैले सके जतिको माया दिनेछु, तपाईँ ढुक्क हुनुहोस्। मेरो मायाको कुनै कमी हुन दिने छैन।
म एकदम खुसी छु बुहारी, तिम्रो सद्बुद्धि आएछ। सायद म जति खुसी यो संसारमा कोही नै हुने छैन होला।
हेर्दै जान बुढी, अब म तेरो कसरी सर्वनाश गर्छु। सारा सम्पत्ति बेचेर वृद्धाश्रम जान्छु भनेकी होइनस्? मलाई नाङ्गै बनाएर अब तँलाई कसरी मायाको नाटक गरेर भए पनि यो घरबारी सबै मेरो हातमा पार्छु। अनि त जाने नै वृद्धाश्रम नै हो, त्यो पनि खाली हात। आमा, जाउँ भित्र, भोक लाग्यो होला तपाईँलाई, मैले खाना बनाएर राखेको छु।
अब खाना खानुपर्छ, खाना खाएर बाहिरतिर जानु पर्ला। मकै हरियो कि पाकेको छ हेर्नु पर्ला, अनि सिमी बडी पनि लिएर आउँछु।
जान त जान बुहारी।
बुहारी
खाना पाकेन? कस्तो भोक लागिसक्यो, पाके भए अलिकति ल्याउ न।
अँ पाकिसक्यो, महारानीलाई भनेर अघि नै पकाएर राखेको छु। भोक लाग्यो होइन त?
मलाई बुहारी के गरेको यस्तो मलाई,
मान्छेलाई गर्दा गर्दा भ्याएको छैन।
के गरेको यस्तो तिमीले मलाई बुहारी? अच्छा बुहारी अलिकति पानी ल्याउ न, मलाई पोलिसक्यो, पोलिसक्यो नि मलाई।
ए पानी चाहियो? म तेरो नोकर हो? तँलाई
बुहारी म बरु भोकै बस्छु, केही खाँदैन, बिन्ती छ मलाई, यति यति साह्रै नगर। बुहारी मलाई माफ गरिदेऊ, बरु म यो घरबाट आफै निक्लिएर जान्छु, मलाई केही नगर।
तँलाई अत्याचार नगरौँ भनेर यो घरबाट निकालेको थिएँ, फेरि किन फर्केर आइस? आमा के भयो तपाईँलाई? किन खाना नखानु भएको? खानु न। किन टोलाउनु भएको? खानु न खाना, जतिखेर नि टोलाएर बस्नुहुन्छ।
मलाई खाना खानै मन लागेको छैन बुहारी, कस्तो पेट दुखेको छ।
बुढो, तपाईँसँग एउटा सल्लाह गरौँ भनेको, रिसाउने पो हो कि गरौँ कि नगरौँ?
के सल्लाह हो भन्न? राम्रो कुरा हो भने त किन रिसाउनु र? बुढाबुढी भएपछि घर सल्लाह त गर्नै पर्यो नि, नत्र भने तर म एक भएको के अर्थ आयो भन् त? के कुरा हो? म रिसाउँदिनँ।
रिसाउनु त रिसाउनु हुन्न नि।
रिसाउँदिनँ बाबा, रिसाउँदिनँ। के सल्लाह हो भन्न? आफूलाई यहाँ सुन्न कस्तो हतार भइसक्यो।
आज मेरो माइतीबाट कुरा आएको थियो, घर परिवार खानदानी राम्रो छ अरे,
बिहे गरिदिने हो कि हाम्रो सानीको? त्यस्तो घर परिवार त खोजेर पनि पाइँदैन। विचार गर है बुढा।
कस्तो कुरा गरेकी बिन्ते तैँले? सानीको बिहे किन गर्न पर्यो? बिचरा बाबाआमा नभएकी टुहुरी, धेरै पढेर ठुलो मान्छे बन्ने सपना छ त्यसको। त्यसको इच्छा आकाङ्क्षाहरू मारेर म बहिनीको बिहे गर्न सक्दिनँ।
अब मलाई पनि तपाईँको बहिनीले सुख पाएको हेर्न मन छ नि। दाइजो मागेका छैनन्, सिर्फ कन्या भए पुग्छ भनेका छन्।
त जेसुकै भन्, म बहिनीको बिहे गर्दिनँ। उसले चाहे जति पढाएर उसको लक्ष्यमा पुर्याएरै छाड्छु।
भाउजूले ठिक कुरा गर्नुभयो दाइ, अब म पढ्दिनँ, भाउजूले भनेकै केटासँग बिहे गर्छु हुन्छ भने।
तँ यो के कुरा गर्दैछस् बहिनी? तेरो उमेरै कति नै भएको छ र? भर्खर 17 वर्षमा त लागिस्। त आफैले भनेकी होइनस् म धेरै पढ्छु, समाजसेवी भएर गाउँ समाजको सेवा गर्छु भनेर।
पढेर ठुलो मान्छे बनेर समाजसेवा गर्नु मेरो रहर थियो दाइ, तर तैँले मेरो लागि धेरै त्याग गरिसकिस्। अब म तेरो खुसीको लागि भए पनि यो घरबाट बिदा हुनै पर्छ।
के कुरा गरेकी सानी तैँले? म तेरो सपना त्यत्तिकै मर्न दिन्न। तैँले यो घर छोडेर गएपछि म पनि खुसी हुन्न। तँलाई बहिनी बनाएर बिदा गर्ने होइन, कसैको घरको बुहारी बनाएर यो घरमा ज्वाइँ भित्र्याउने हो। कोही मर्द छन् भने आँटे हुन्छ।
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? अहिलेसम्म देख्नु त के सुन्नु भएको छ केटीले केटा भित्राएको भनेर?
यदि त्यस्तो भएको छैन भने अब मेरो घरबाट हुन्छ, नत्र सानीले बिहे गर्दिनँ।
दाइ भाउजू फेरि झगडा गर्न थाल्नुभयो। हे भगवान, यो सबै मैले गर्दा भएको हो।
मेरो बहिनीको खुसी नै मेरो सपना हो, विचार गर।
लौ लौ, मैले त जहिले राम्रो गरेँ नि, तिमीलाई नराम्रै हुन्छ। जे जे गर्नुपर्छ गर।
आजभोलि यसलाई के भएको छ भने भुइँमा कुरो खस्नै दिन्न। हे भगवान, कसरी चाहिँ जिन्दगी कटाउने होला मैले।
तपाईँलाई त मैले यो गाउँमा नौलो देख्छु, कसको घरको पाहुना हो?
कसको घरको पाहुना भनौँ दाइ, म जसको घरमा बस्यो उसैको घरको पाहुना।
अनि घर चाहिँ कता हो नि तपाईँको?
मेरो घर दाइ काभ्रेको पाकुढोल हो। कामको सिलसिलामा म यहाँ आइपुगेँ।
काल जमाना ठिक छैन भाइ, नौलो मान्छे अलि जोगिएर हिँड्नु। गाउँमा अस्ति सुनचोरी भयो भनेर एकजना दिदी रुँदै थिइन्, फेरि शङ्का गरेर कुट्ला नि तपाईँलाई।
ओहो, गाउँभरि हल्ला भइसकेछ, अब के गर्ने होला? फेरि यो कुरा अनिललाई पनि थाहा छ। फिर्ता गरिदियो भन्थ्यो, मैले फिर्ता गरिदिएकै छैन। बरु यो गाउँमा बस्नुभन्दा म सहर पसेकै ठिक होला।
भाइ के भयो, के सोचिरहे?
केही पनि होइन दाइ, यदि तपाईँले भने जस्तै गरेर गाउँलेहरूले मलाई शङ्का गर्यो भने त मेरो त बिजोग पो हुन्छ त दाइ। म परिचित मान्छे यसरी खुल्लम खुल्ला हिँडेको छु, अलिकति मन अत्ताले जस्तो मात्रै भएको हो दाइ।
ल भाइ जोगिएर हिँड, म पनि लाग्छु।
हस् दाइ।
के रे? ए दिदी, हातमा कोदालो बोकेर आउनुभयो रहेछ। आफ्नै काम गरेर आउनुभयो कि परमा तिरेर?
अरूको चाहिँ कुरा बोकेर हिँड्न भने जान्दैन हेर, आफू त आफ्नै बारीमा आलु गोडेर आएको, अनि तिमी चाहिँ रातो र पिरो भएर कहाँ पुगेर आयो कि नि?
बिन्ता दिदी पनि जे पाए त्यही भनिदिने। कसले बोक्यो कुरा? को भएको छ रातो पिरो? तारालाई भेटेर आउँदैछु।
त्यही त भन्दैछु नि म, काम गर्न गएको भए मेरो जस्तै हातमा कोदालो भइहाल्थ्यो नि यस्तो सिजनमा।
तपाईँले भन्न खोजे के हँ?
तारासँग फोकटमा बसेर गफ गरेपछि कुरा बोके जस्तो भएन त।
मलाई किन गर्नु पर्यो काम? कुराले खान पाइन्छ भने। फेरि मलाई यो कुट्टा कोदालो पनि चलाउन आउँदैन।
हुन त न कसैको भर न त लोग्नेको डर, यस्ता मान्छेलाई के खान काम गर्नु पर्यो?
बिन्ता दी, कसैको भर लोग्नेको डर नभए पनि इज्जत डगमगाएको छैन, बुझ्नुभयो?
ओहो, म काममा गएर आएको मान्छेलाई त झ्याङ्नीले अम्लो ठहराउने? अहिले तेरो हात सात भाँचेर राख्नु नपरोस्, होस गर।
तपाईँले सोधेको प्रश्नको उत्तर मात्रै दिएको, मेरो हात मुला हो र भाँच्नलाई?
यस्ता छ के मुख मुहेर आएर बस्नु, खै छोड मेरो बाटो।
घरमा नन्दलाई हेपे जस्तो भन्ठाने होला, म पनि कहाँ डराउँछु र। सङ्गीता हो सङ्गीता।
नसुने गरेर हिँडिरहेकी छौ।
अनि किन बोल्नु त? तपाईँहरू धनी अनि इज्जतदारका मान्छे, हामी चोराका सन्तान, हामीसँग बोल्न हैसियतले नदेला।
माया, तिमी अझै मसँग रिसाएकी छौ?
रिसाउँदैन त, अर्कालाई चाहिने नचाहिने बोलेपछि।
मलाई माफ गरिदेऊ माया, मैले सुन पैसा हराएको झोकमा मान्छेलाई मान्छे चिन्न सकिनँ। हुन त म माफी माग्न लायकको छैन, तर पनि अन्जानमा गरेको गल्ती सम्झेर माफ गरिदेऊ न है।
ठिक छ, एकचोटिलाई माफी भयो, तर बाबु दिन दुखे गरिबहरूको पनि मन हुन्छ, उनीहरूको मन दुख्ने गरेर कहिले वचन नलाउनुहोस् बाबु, म बिन्ती गर्छु हजुरलाई।
मलाई हात जोडेर लज्जित नबनाऊ माया, म अबदेखि कसैसँग नराम्रो व्यवहार र वचन लगाउने छैन। अनि माया, सन्चै त छेउ नि? घरतिर के छ खबर?
सन्चै छु, घरतिर पनि राम्रै छ।
बुहारीको के छ नि? ठाउँमा आए कि त्यस्तै छ पहिलाकै जस्तो?
अहिले अलिक सुध्रेको छ, घरको काम सबै उसैले गर्छ। आया, कस्तो टाउको दुख्यो, कस्तो दुख्यो।
माया, के भयो? के भयो तिमीलाई? माया, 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 के भयो तिमीलाई? माया?
एक्लो माया।